टर्चर दिइरहेको थियो, म गएर
उहाँ छोरीहरू
अनि थाहा होला नि त उहाँहरूलाई कि थाहा छैन?
तपाईँहरू यहाँ यत्रो राति भाग्नु भाग्नुहोस् न,
थाहा नै छैन।
छोरीहरू उहाँ भर्खर ससुरालीबाट आएको
अहिले म लेडिज यसरी के जान्दिनँ भनेको हुन्छ सर तपाईँले अनि भागो भने यस्तो यस्तो गर्दो रहेछ।
होइन हौ,
अब मिलिहाल्यो नि अब पुलिसहरूसँग नभए होला।
त्यही भएर त छिटो छिटो उठाएर लग्यो त।
मिलिसक्यो, अब चाहिँ के गर्नु सक्छ। त्यो भाइले साइन नगरिदिएको भएर भाइको ना होइन, अहिले लगेर पनि त्यो भाइको नागरिकता छैन भने चाहिँ फेरि पुलिसहरू पर्छ नि, किनभने नाबालक हो नि, नागरिकता
नाबालक पो हो त त्यो त, होइन?
नागरिकता छु
छ भने।
तिनीहरूले बुझेर साइन गराउँछ त्यो।
जीवन विकासको मिस अहिले फुत्क्यो क्या यहीँबाट।
हो, त्यसलाई छोड्नु हुन्न
अघि होइन त,
यहाँ माथिपट्टिबाट
के हामीले अनि यहाँ सुन्नु नि, अब एकछिन पछाडि के नेता चोकमै र्याली ल्याइदिउँ कि होला एकछिन।
लाउनु पर्छ। यो दिदीको न्याय त लड्नु पर्यो नि हामीले।
त्यही त भनेको आमा, यो त म त हेर्ने बित्तिकै
लास नहुन्थ्यो भने चाहिँ अहिले जीवन विकासको सोध्दै जान्थ्यो, लास यहाँ भएको भए।
अनि त्यो लासै छैन र त अनि काम लासै हो तर उठाएर लगिहाल्नु।
लासै छैन। तर त्यो फर्म भरेर आएर जीवन विकासले टर्चर दिएर पनि यो गाउँघरको दिदीबहिनीमा एकजुट भएकै ऊपट्टि लाग्दैन नि, उसले आफूले आत्महत्या गर्न बाध्य भएको हो।
चलाउने ठाउँमा त हामी पुग्छौँ त होला हौ। अहिले त पुग्छौँ र कहाँ लग्यो?
फेरि त्यही हुनुपर्छ।
विराटनगर विराटनगर पोस्टमार्टम गरेर
सानो चाहिँ मैले फोटो निकालेको यही फोटोको।
पोस्टमार्टम
अनि मात्रै जलाउन ल्याउँछ। हामी सबैजना गएको भए त लास लिएर हामी पुग्थ्यौँ नि त।
लास अब कता ल्याउने?
लास त जलाउने ठाउँमा हामीलाई थाहा छ,
अब यतै ल्याउने हो कि उतै राख्ने हो?
यता ल्याउने।
उतै राख्छ कि उतै जाऊँ कि क्या हो सबैजना?
छोरीहरू पनि त जान्छ।
अनि।